आज चाहिँ गगन थापाको बारेमा है त। गगन थापाले भाषण त खतरा गर्छ नि।
ठीक है।
खतरा हान्छ भाषण बुढोले।
समझ गया।
तर फेरि उसले गरेको भाषणको केही कुराहरूले फर्केर आएर फेरि उसैलाई लाग्छ।
क्या?
उसले गरेको भाषणहरूमा धेरै कुराहरू विवादमा आएको छ नि त। मेन त्यो कीर्तिपुरको डाँडामा एउटा ल्यापटप बोकेर जाने, महिनाको 3-4 लाख कमाउने। यदि गगन थापाले साँच्चीकै त्यस्तो बनायो भने महिनाको 3-4 लाख होइन, दिनमा 3-4 जना हस्पिटल पुग्छ।
अरे बाप रे!
अब नेपालीहरूको बानी कस्तो हुन्छ भनेर हामी सबैलाई थाहा छ नि त। त्यस्तो कुराहरूमा मिल्दैन।
कौन है ये लोग?
फेरि हामी जस्तो बेरोजगारहरूको लागि त त्यो कीर्तिपुरको डाँडा डेटिङ स्पट पनि हो। अब गगन थापाले त्यस्तो लागु गरिदियो भने फेरि हामीहरू कहाँ जाने? कतै लैजाऊ भने घुम्नलाई आफूसँग पैसा छैन। ए केटीसेटी छाडिदियो भनेर ल्यापटप बोकेर आफू पनि त्यही डाँडामा जाउँ भने फेरि ल्यापटप चलाउन आउँदैन हामीलाई। अनि गगन थापा फेरि धेरै चिच्याउँथ्यो त, सभापतिमा एउटा मात्रै बस्नु हुँदैन, हामीले पनि चान्स पाउनुपर्छ भनेर। चुनाव हुनुभन्दा केही दिन अगाडि मात्रै उसले सभापति पद पायो र फेरि चुनाव हार्नासाथ उसले फेरि रिजाइन दिएछ। अब अरूले त छोडौ, उसकै पार्टीभित्रका कति मान्छेहरूले होइन, उसले शुभकामना पनि दिन पाएन होला क्या। उसले शुभकामना दिनुभन्दा अगाडि नै उसले रिजाइन गरिदियो।
अच्छा।
के अब गगन थापाको राजनीतिक यात्रा यहीँ सकिएको हो त? फुल स्टप हो कि कमा? त्यो त भोलिको दिनहरूले बताउला।
बंद करो, हाथ जोड़ के मैं।
फेरि पुरानो पार्टीका नेताहरूले सोचिरहेको होला, यसपालि हाम्रो दशा लागेछ, अब अर्को चुनावमा हामीले राम्रो गरेर राम्रो मतसहित हामी विजय भएर हामीले नयाँ सरकार बनाउनुपर्छ। फेरि अर्को चुनावमा 82मा, अब 82 होइन 87मा।
कहना क्या चाह रहे हैं भाई आप?
फेरि नेपालमा एउटा कुरा भाइरल भएको छ नि त, पहिला नेताहरू मिलेर गठबन्धन बनाउँथ्यो, यसपालि चाहिँ जनताहरू मिलेर गठबन्धन गरेछ भन्ने। त्यो एकदम सही हो। अब हामी जनताहरू छोडिदिउँ, हामी त पहिलादेखि नै परेसान थियौँ। अब नेपाल धेरै देवी देवताहरू छन् त नेपालमा, हो। यसपालि चाहिँ तिमीहरूको यो हरकतले देवी देवताहरूलाई धेरै रिसायो क्या, होइन?
अच्छा।
यो तिमीहरूले गरेको कर्मको फल दिएको हो उनीहरूले।
भाई, मुझे माफ कर दो।
यसपालि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मन जित्न सक्यो भने, उनीहरूको घोषणापत्र अनुसार काम गर्न सक्यो भने अर्को चुनावमा यो पुरानो पार्टीहरूले चुनाव नलड्दा हुन्छ, क्लिन स्विप जान्छ। त्यो काङ्ग्रेसको 38को 8, त्यस्तै एमालेको 25 होला, 5मा झर्छ। त्यो पनि एकदम राम्रो मत परिणाम हुनेछ। गल्ती भनेको माफी दिन सक्ने र माफी दिन नसक्ने गल्ती हुन्छ क्या। यो पुरानो पार्टीका नेताहरूले माफी दिन नसक्ने गल्तीहरू गरेको छ कि धेरै। मलाई लाग्छ यो आरएसपीका सांसदहरू त्यो तिनीहरू छोडिदिउँ, तर बालेनले त्यो माफी दिन नसक्ने गल्ती चाहिँ गर्दैन जस्तो लाग्छ कि। गल्ती गर्ला, तर उसको गल्ती होइन, मान्छेबाट गल्ती गर्ला होइन, हुन्छ, तर त्यो हामीले माफी दिन पनि सकिन्छ नि त त्यस्तो गल्तीको। गल्ती भयो भने माफी दिन सक्छ, गल्ती गर्यो भने सक्दैन। तिमीहरूबाट माफ गल्ती भएको होइन, तिमीहरूले गल्ती गरेको पटक पटक।
हाँ भाई, आगे स्वाद।